फ्लाइटमा यात्रा गर्दैन यिनीहरू, हेर्नुहोस् प्लेनका साहुहरू, उनीहरू डर छ क्या, मेरो प्लेन यति वर्ष पुरानो छ, यति वर्ष पुरानो, जुनसुकै बेला जे पनि हुनसक्छ भनेर उसले आफ्नो परिवारलाई आफू प्लेनमा चढ्दैन यिनीहरू। अनि जनताको चाहिँ के जीवनसँग खेलबाड गर्ने।
ओहो, के हो? ल यार, सेट। ल देख्दा देख्दै एक्सिडेन्ट भयो।
प्लेन यहाँबाट उडेको थियो, त्यो बारेमा अलिकति हजुरसँग सोधौँ भनेर सर, मैले नबुझेको कुरो।
अब यसको बारेमा मैले भन्नुपर्दा भन्दा पनि हाम्रो प्रवक्ताले भन्ने चाहिँ ऊ हुन्छ होइन।
त्यही त, होइन हाम्रो साधारण एउटा कुरो। यो फ्लाइट चाहिँ नि कस्तो भने पोखरामा अर्को प्लेन ग्राउन्डेड भएको थियो, त्यो प्लेनलाई लिन जाँदाखेरि प्राविधिकहरूसहित त्यहाँ जाँदाखेरि चाहिँ नि अनि त्यो टोली चाहिँ त्यहाँ भएको भन्छन्, हो सर?
अब त्यस्तै हो सर। अब मैले एकचोटि सरलाई नै सोध्नु पर्ला।
चढ्दैन नि यिनीहरू, हेर्नुहोस् सौर्य एयरका चाहिँ त्यो आफन्त परिवार यी हुन्छन् नि, त्यो थोत्रो त्यो रत्न पार्क र भक्तपुर चल्ने मिनी बस हुन्छ नि, थोत्रो ड्यामडर बेन्च भन्ने मिनी बस, त्यो मिनी बस हामीलाई नयाँ लाग्छ, त्यतिसम्म विवशसम्म पनि एयरपोर्टबाट धेरै ठाउँमा जान्छु, सौर्य एयर धेरै फेरि चढेको छु होइन, डर एकदम डराइ डराइ चढ्नुपर्ने अवस्था, हेर्दाखेरि नि बाहिरबाट कस्तो कस्तो क्या।
मिनी बस।
हजुरलाई फोन लगायो भने सोधिहालौँ न, त्यो अहिले सौर्यको चाहिँ नि के उतापट्टि प्लेन ग्राउन्डेड भएर लिन जाँदाखेरि प्राविधिक सहित बनाउन जाँदाखेरि त्यस्तो भएको भन्छन्, हो सर?
त्यो डिटेल चाहिँ सुभाष सरले भन्नुहुन्छ है सर, भन्न चाहिँ हजुरले भनेको कुरा नै हामीले सुने हो होइन।
हजुर हजुर,
एकचोटि हजुरले सुभाष सरलाई फोन गर्नुहोस् न सर।
उनीहरूलाई थाहा छ नि त यति वर्ष पुरानो छ यो, जुनसुकै बेला हुनसक्छ भन्ने कुरो। त्यो थाहा पाइसकेपछि जनता पनि मेरै परिवार हुन्, प्लेन चढ्ने प्रत्येक व्यक्तिहरू प्रत्येक प्यासेन्जर मेरो परिवार हुन् भनेर सोच्नुपर्छ पर्दैन? प्रत्येक एयरलाइन्सले सोच्नुपर्छ क्या।
हजुर नमस्ते नमस्ते।
अरे म पनि अब तपाईँ कहाँ अवश्य हुनुहुन्छ सर सबगिरीमा?
ए अफिसै हो, अफिसै।
अरे अनि त्यो के प्लेनको सबै ल्याइसके?
अँ ल्याइसक्यो।
ल्याइसके है। 10-12 जना इन्जिनियर थिए उनीहरू फेरि त्यो इन्जिनियर भने घर बनाउने इन्जिनियर होइन, उनीहरू भित्रको एउटा टेक्निकल हेर्नु त, प्लेनको इन्जिन बनाउने इन्जिनियर यार, कहाँ पढेर आएको होला, कति लाख रुपियाँ लाग्यो, कति करोड लाग्यो होला उनीहरूको एउटा चाहिँ छोरोलाई इन्जिनियर बनाउँदाखेरि। अब इन्जिनियर छोरो चाहिँ फलानु एयरलाइन्समा जागिर खायो होइन, अब त्यसले अलिकति हाम्रो परिवारलाई र पहिलाको चाहिँ नि पढ्दाखेरिका चाहिँ भनौँ न त्यो सबै चिजहरू ऋण होला के होला होइन, अब उसले के गर्छ है जागिर खाएको छ भनेर चाहिँ नि बल्ल कमाएर परिवारलाई पाल्ने र आफ्नो चाहिँ एउटा भविष्य र जीवनलाई राम्रो बनाउने बेलामा बङडङ्ग पड्केर मरे। हेर्नुहोस् अब बाँचेर आउँदैन। त्यो प्लेन उडेर यता बानेश्वरतिर आएर ठोक्यो के हुन्थ्यो भने क्या, त्यो यति डर मान्नु पर्दैन। र हाम्रो इन्जिनियर हुनुहुन्थ्यो, यो पदको हुनुहुन्थ्यो, हाम्रो चाहिँ एउटा स्टाफ हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, त्यो खै त त्यो चाहिँ अहिलेसम्म किन सार्वजनिक नगरेर उहाँले होइन? यसमा केही न केही
रहस्य छ।
रहस्य, मलाई त रहस्य लाग्छ। हेर्नुहोस् अब चाहिँ यस्ता थोत्रा प्लेनहरूलाई बहिष्कारै गर्नुपर्छ कि हामी जनताले नै बहिष्कार गर्नुपर्छ, जनताले नै। र जानेको बुझेको पाइलट को पाइलटहरूले चाहिँ भनिदिनु पनि पर्छ। First hand, second hand, third hand, fourth hand हुँदै यहाँ आयो नि, फर्स्ट ह्यान्डकै इन्सुरेन्स हुन्छ। अनि फर्स्ट ह्यान्डको इन्सुरेन्स भएर यो जहाज यहाँ यसरी चाहिँ एक्सिडेन्ट भयो र यसमा यतिजना व्यक्ति त्यो व्यक्तिसहितको अनि इन्सुरेन्स त्यहाँ गरेर हुन्छ। अनि यिनीहरूलाई त एउटा प्लेन यिनीहरूले चाहिँ नि भनौँ न यो पहिलो दोस्रो तेस्रो गरेर चौथोमा यहाँ किने हुन्छन्, त्यसपछिबाट त्यो इन्सुरेन्सको पैसा आउँदाखेरि त यिनीहरूलाई दुईवटा तिन के अरे प्लेन त अर्को किन्ने आउँछ पैसा, यिनीहरूलाई त मतलबै छैन।
प्लेन किन्नु पैसा पुग्छ। दर्शकबिन, आज मात्रै भर्खरै एकदम दुःखदायी समाचार आएको छ, जो यो समाचार यति बेला चाहिँ विश्वभर संसारमा चाहिँ थाहा भइसकेको छ। आज मात्रै सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाले यति बेला यो संसार छोडेका छन् भने एकजना पाइलट चाहिँ बच्नु भएको छ। उहाँको चाहिँ केएमसी अस्पतालको आइसियुमा चाहिँ यति बेला उपचार भइरहेको छ। आज विशेष गरेर यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ व्यवहारिकका पिता विनयजङ बस्नेत सर, स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद
आज एकदमै दुःखदायी घटना घटेको छ, जो आज सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाले चाहिँ ज्यान गुमाएका छन् र एकजना पाइलट चाहिँ बच्न सफल भएका छन्।
क्याप्टेन साहब।
उनको चाहिँ यति बेला केएमसीमा उपचार भइरहेको छ। सर, यो घटना अब घटिहाल्यो। विशेष गरेर हामीले चाहिँ उहाँ जो जो यो घटनामा सामेल हुनुहुन्थ्यो उहाँ चाहिँ अलिकति विज्ञ नै मान्छे हुनुहुन्थ्यो, सङ्घर्ष गरेर धेरै त्यो ठाउँमा पुग्नु भएको हुनुहुन्थ्यो होला। र जसरी सौर्य एयरलाइन्सको अर्को जहाज चाहिँ पोखरामा
ग्राउन्डेड
त्यो चाहिँ बिग्रिएको हुँदा यहाँबाट चाहिँ प्राविधिक टोली चाहिँ त्यहाँ बनाउन जाने अथवा कुराहरू केही थियो होला। उहाँको आजको यो सौर्य यात्रा नै अन्तिम यात्रा रहेछ। यसमा चाहिँ धारणा हजुरको के छ विशेष गरेर?
होइन, अब दुःखद कुरा हो यो हामी सम्पूर्ण नेपालीलाई, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो शोक सन्तप्त परिवार क्या अझ होइन, आफ्नो आफ्नो छोराहरूलाई छोरीहरूलाई कति दुःख गरेर उहाँले अब एयर होस्टेस बनाउनु भयो, पाइलट बनाउनु भयो, क्याप्टेन बनाउनु भयो होइन, अथवा इन्जिनियर बनाउनु भयो। किनकि त्यो फ्लाइटमा प्यासेन्जरहरूभन्दा सौर्य एयरलाइन्सभित्रकै स्टाफहरू धेरै थिए र इन्जिनियरहरू थिए, जो चाहिँ नि पोखरामा सौर्यको अर्को जहाज ग्राउन्डेड भएर बिग्रिएर बसेको थियो, त्यसलाई यहाँबाट टोली लिएर गएर बनाएर फेरि उडाएर काठमाडौँ ल्याउने भन्ने कुराहरूमा चाहिँ उहाँहरू त्यहाँ जाँदै हुनुहुँदो रहेछ ठ्याक्कै 11 बजे। अब परिवारलाई कति दुःख भयो होला, परिवार अब त्यो त लेखाजोखै छैन, त्यो त हामी अन्दाज र अनुभव, हामीले गरेको अनुभव पनि असाध्यै कम हुन्छ।
पक्का पनि।
शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्न सक्ने क्षमता चाहिँ भगवान्ले अवश्य पनि प्रदान गरून्। घटना भइहाल्यो होइन, दुर्घटना भनेकै यसै गरी भवितव्य रूपमा हुने कुराहरू हो, नहुनुपर्ने कुराहरू। अब सबभन्दा सजिलो, सबभन्दा भरपर्दो यात्रा हवाई यात्रा हो भनेर भन्छौँ हामी होइन। पोखरामा लगभग लगभग 90 जनाभन्दा बढीको त्यो बेलामा कति त्यो त्यसपछिको ठुलो दुर्घटना यही दुर्घटना भयो होइन। अब क्याप्टेन साहब चाहिँ जीवित हुनुहुन्छ, क्याप्टेन साहबको चाँडै स्वास्थ्य राम्रो होस्, अहिले केएमसीमा हुनुहुन्छ क्यारे। यो अब घटना के, यसलाई कसरी भन्ने क्या, अब हामी प्लेन जब जब क्र्यास हुन्छ अनि यसो परिवारको आँसु देख्छौँ, परिवारलाई अब क्षतिपूर्ति भनेर भनिदिनुहुन्छ होइन। अनि त्यसपछि दुई चार दिन चाहिँ हो यो थोत्रा प्लेनहरू ल्याउन हुँदैन, थोत्रा प्लेन बन्द गर्नुपर्छ, रोकिनुपर्छ भन्छौँ। अनि एक दुईजना मन्त्री सन्त्री दायाँ बायाँ सम्बन्धित निकायका नागरिक उड्डयन अथवा सम्बन्धित व्यक्तिहरूले हो हो अब यसै गर्ने हो भनिदिनुहुन्छ। त्यसपछि 9 दिनमा नौलो हुन्छ, 20 दिनमा मान्छेले बिर्सिन्छन् होइन। अनि त्यसपछि 21औँ दिनबाट चाहिँ नि फेरि त्यही ताल, त्यही तरिका, त्यही तौरमा चाहिँ नि अनि फेरि हामी त्यही प्लेन चढ्छौँ, त्यसै गरी उड्छौँ, अब त राम्रै होला भन्ने ठान्छौँ होइन। कहिले भगवान्लाई दोष दिन्छौँ, कहिले आकाशको बादललाई दोष दिन्छौँ, कहिले यो वेदरै त्यस्तो भएर भनेर भनिदिन्छौँ होइन, कहिले पानी परेर भनिदिन्छौँ, कहिले ओ के अरे चाहिँ नि दोलखा भीमसेनलाई पसिना आएको थियो त्यो पसिनाले भनेर भनिदिन्छौँ। दैवी शक्ति दैविक कुरामा पनि मान्नुपर्छ, विश्वास गर्नुपर्छ। रातदरबार हत्याकाण्डभन्दा अगाडि पनि दोलखा भीमसेनलाई पसिना आएको हो भन्ने कुरा इतिहासमा एकदम जीवित छ अहिले पनि। त्यसपछिबाट यो 72 सालको भैँसारो, त्यो विनाशकारी भैँसारो जाँदाखेरि पनि त्योभन्दा अगाडि पनि दोलखा भीमसेनलाई मा चाहिँ पसिना गयो, अब केही न केही आउँछ है, यो केही हुन्छ, एउटा अनिष्ट हुन्छ जनतालाई भन्ने थियो। त्यो बेलामा त्यो खालको भयावह स्थितिको सिर्जना भयो, अस्ति पनि भइरहेको थियो होइन। अब हामी त्यतातिर जान्छौँ क्या, जहाज बिग्रियो, जहाज पुरानो थियो, थोत्रो थियो, पहिलो चिज कहाँ किने, जर्मनमा बनेको जहाज जर्मनमा चलाए चलाए 4-5 वर्ष, त्यहाँबाट फ्रान्समा गयो, फ्रान्सबाट चाहिँ नि के अरे इन्डिया अथवा बङ्गलादेश कतातिर गयो, त्यसपछि चौथो के रूपमा त्यही बिक्री हुँदै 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 अनि यहाँ आइपुग्छ र त्यो थोत्रो त्यही नि त्यो जर्मनतिर फ्रान्सतिर त यस्ता जहाजहरूले घाँस बोक्छन् रे अब।
घाँस बोक्छन्,
गाई भैँसीलाई घाँस फार्महरू हुन्छ नि, त्यो घाँस बोक्ने जहाजहरू रे यहाँ।
तर यहाँ त मन्त्रीसहित पनि बोक्छ यहाँ।
अब चाहिँ नि हेर्नुहोस् त मान्छे कस्ता कस्ता विज्ञ, कस्ता कस्ता राम्रा राम्रा व्यक्तिहरू होइन, सुरक्षित उडान हुन्छ हवाई यात्रामा भनेर चाहिँ उनीहरू चाँडै पुग्न र सुरक्षित यात्राको लागि प्लेन अथवा चाहिँ आकाशी मार्गको प्रयोग गर्छन्। अनि त्यस्ता प्लेनहरू यहाँ हुन्छ।
पक्का।
अनि फेरि भन्ने विज्ञहरू के भनिदिन्छन्, अब हेर्नुहोस् है भरेदेखि आउँछ, अब 2-4 दिन प्लेन कहिले पनि पुरानो हुँदैन, प्लेन पुरानो हुँदै हुँदैन, प्लेन थोत्रो हुँदै हुँदैन भनिदिन्छ नि होइन। यो थोत्रो प्लेन किन चलाएको भन्नुहोस् त, त्यहाँ सोध्नुहोस् त, त्यहाँ प्लेन थोत्रो हुँदैन भनिदिन्छ। थोत्रो किन हुँदैन यार, मान्छे थोत्रो हुन्छ, गाडी थोत्रो हुन्छ, फोन थोत्रो हुन्छ होइन, प्लेन थोत्रो हुँदैन। थोत्रो किन हुँदैन अरे भनेदेखि त्यहाँ भित्र भएको पाटपुर्जा चाहिँ नि अलिकति बिग्रियो भनेदेखि अर्को हाल्ने रे, अनि त्यसपछि के अरे त्यो नयाँ प्रयोग गर्ने रे, केही बिग्रियो इन्जिन बिग्रियो भनेदेखि अर्को हाल्ने रे, अनि थोत्रो कहिले पनि हुँदैन भनेर जनतालाई अल्मल्याउने काम गर्छन् क्या। थोत्रो अर्को सामान फेर्नु पर्ने भइसकेपछि किन फेर्ने, कि त्यो एयरलाइन्स बन्द गरिदिने कि नयाँ ल्याउने होइन। नेपाल सरकारसँग अरबौँ खरबौँ रुपियाँको बजेटहरू छन्, नागरिक उड्डयनमै त्यत्र बजेटहरू होलान् होइन। सीमित प्लेन ल्याउने, सीमित के अरे चाहिँ फ्लाइट गर्ने, हामीसँग यति फ्लाइट छ अथवा भनौँ न हाम्रो चाहिँ नि नेपाल अधिराज्यको विभिन्न सेक्टरमा जाने यो फ्लाइट छ, यो के अरे एयरलाइन्सको, त्यो भएर चाहिँ हामीसँग यतिजना यात्रुहरूलाई मात्रै हामी दैनिक रूपमा फलाना फलाना ठाउँमा लान सक्छौँ भन्ने भनेदेखि त मान्छेहरू ल उसो भए चाहिँ भनौँ न के अरे त्यो टिकट पाइएन, हामी चाहिँ गाडीबाट जान्छौँ होइन, अनि प्लेनको टिकट पाएपछि कमसेकम मान्छे बाँच्न त बाँच्छन् नि यार।
पक्कै पनि।
भनेपछि यसरी चाहिँ एउटा हेलचक्राइ भइरहेको कुरा हो। अब 2-4 दिन हल्ला खल्ला हुन्छ, 2-4 दिन अब हामी नयाँ प्लेन ल्याउँछौँ भन्छन्, दायाँ बायाँ भन्छन्, अब यसो एक दुईजनालाई कारवाही गरे जस्तो लगाइदिन्छन्, मर्ने मरिसकेको हुन्छ। हेर्नुहोस् त त्यो परिवार परिवारभित्र भर्खरको एउटा क्याप्टेन भएको मान्छे, भर्खर पाइलट भएको मान्छे हेर्नुहोस् त, भर्खर 34-33 वर्षको त्यो केटा, त्यो पाइलट है। अब त्यो एयर होस्टेसहरू हुनुहुन्थ्यो होला, त्यहाँभित्रको त दक्ष इन्जिनियर, अझ त्यो नाम सार्वजनिक गरिसकेका छैन के अरे सौर्य एयरलाइन्सले। यो यो व्यक्ति थिए, यो यो पदका थिए, यो यो खालको इन्जिनियर थिए, यो यो ठाउँका मान्छे त भनेको छैन होइन। भनेपछि अब ती व्यक्तिहरूको मृत्युको कुरा छ, खरानी भइसकेका छन्। भर्खर त्यहाँ मैले फोन गरेर सोधेँ होइन, हामी पनि व्यवहारिक लासहरू त्यहीँ भनौँ न त्यहीँबाट ल्याउँछौँ, त्यही लास घरबाट तिनै त्यहीँ पोस्टमार्टमको लागि लगाएको हुन्छ। अब यी सबहरू पनि त्यही पोस्टमार्टमको लागि त्यहाँ छ, सबै ल्याइसकेका छन्। 18वटा भइसक्यो, 19 जनाको चाहिँ त्यहाँ के घटना भएकोमा एकजना अस्पताल लगेर 18 जना व्यक्तिहरूको हामी नै पोस्टमार्टम छ, पोको छ भन्नुभएको छ। अब त्यो एक दुई दिनपछि उहाँको परिवारले बुझ्दै लैजान्छन्, अनि त्यसपछि बोल्ने बोल्दै गर्छन्, दायाँ बायाँ गर्ने गर्दै गर्छन्, त्यसपछि हो हो ल ठिक हो ठिक हो, अब नयाँ ल्याउने भनिदिन्छन्, बिर्सिन्छ। अनि एयरलाइन्सलाई 3 गुणा बढी आउँछ र सर पैसा, उसलाई त बालै छैन, उसलाई मतलबै छैन, जनता मरुन् मान्छे मरुन् एकछिन यसो हो भनिदिन्छ, त्यो 5 लाख रुपियाँलाई क्षतिपूर्ति भनिदिन्छ।
3 गुणा बढी।
एउटा प्लेन पड्केपछि, एउटा प्लेन के अरे क्र्यास भएपछि त्यो एयरलाइन्सलाई एउटा प्लेन बापत उसले पहिलो ह्यान्ड फर्स्ट ह्यान्ड जुन प्लेन जहाँ बनाएको थियो त्यो बराबरको त्यो बेलाको चाहिँ के अरे त्यो इन्सुरेन्स गरे हुन्छ अरे।
पैसा।
हेर्नुहोस् है, यहाँ नेपालको इन्सुरेन्स आउने पैसा होइन, यो first hand second hand third hand fourth hand हुँदै यहाँ आयो नि, फर्स्ट ह्यान्डकै इन्सुरेन्स हुन्छ। अनि फर्स्ट ह्यान्डको इन्सुरेन्स भएर यो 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 जहाज यहाँ यसरी चाहिँ एक्सिडेन्ट भयो र यसमा यतिजना व्यक्ति त्यो व्यक्तिसहितको अनि इन्सुरेन्स त्यहाँ गरे हुन्छ। अनि यिनीहरूलाई त यो एउटा प्लेन यिनीहरूले चाहिँ नि भनौँ न यो पहिलो दोस्रो तेस्रो गरेर चौथोमा यहाँ किने हुन्छन्। त्यसपछिबाट त्यो इन्सुरेन्सको पैसा आउँदाखेरि त यिनीहरूलाई दुईवटा तिन के अरे प्लेन त अर्को किन्ने आउँछ पैसा, यिनीहरूलाई त मतलबै छैन हेर्नुहोस् होइन।
प्लेन किन्नु पैसा पुग्छ।
अनि जनताको आफू चाहिँ नि गाडीमा हिँड्छन् फेरि यिनीहरू। हेर्नुहोस्, मैले धेरै ठाउँमा देखाएको छु, मैले धेरै ठाउँमा परेको छु होइन, भैरवा जाँदाखेरि होस् अथवा धेरै ठाउँमा जाँदाखेरि आफू चाहिँ नि आफ्नो 3 करोड 4 करोड पर्ने गाडी ल्यान्ड क्रुजरमा सरर परिवारसहित गाडीमा यात्रा गर्छन्, राम्रो बाटो खोजेर। फ्लाइटमा यात्रा गर्दैन यिनीहरू। हेर्नुहोस् प्लेनका साहुहरू, उनीहरू डर छ क्या, मेरो प्लेन यति वर्ष पुरानो छ, यति वर्ष पुरानो, जुनसुकै बेला जे पनि हुनसक्छ भनेर उसले आफ्नो परिवारलाई आफू प्लेनमा चढ्दैन यिनीहरू। अनि जनताको चाहिँ के जीवनसँग खेलबाड गर्ने त्यो पाइन्छ, चढ्दैन यिनीहरू। हेर्नुहोस् सौर्य एयरका चाहिँ त्यो आफन्त परिवार यी हुन्छन् नि, त्यो थोत्रो त्यो रत्नपार्क र भक्तपुर चल्ने मिनी बस हुन्छ नि, थोत्रो ड्याम्लर बेन्च भन्ने मिनी बस, त्यो मिनी बस हामीलाई नयाँ लाग्छ, त्यतिसम्म विवशसम्म पनि एयरपोर्टबाट धेरै ठाउँमा जान्छु, सौर्य एयर धेरै फेरि चढेको छु होइन।
मिनी बस।
डर एकदम डराइ डराइ चढ्नुपर्ने अवस्था, हेर्दाखेरि पनि बाहिरबाट कस्तो कस्तो क्या हुन्छ नि त, मान्छेलाई आपत परेको हुन्छ, चाँडै पुग्नु परेको हुन्छ, बिरामी हुन्छन्, के हुन्छ कसो हुन्छ, चाँडै पुगेर चाँडै अनि यिनीहरू आफू चाहिँ नि नचढ्ने। अनि जनतालाई चाहिँ नि यतिजनासम्म चढ, सिट प्याक भएपछि 12 बजेको र 1 बजेको 2 बजेको फ्लाइटलाई यति बजे फ्लाइट भन्ने नि एकै ठाउँमा हालेर चाहिँ दुईवटा प्लेन छ, अनि दौडाको दौडाइ गरिदिने, आफू चाहिँ नचढ्ने है। उनीहरू आफ्नो परिवार आफू उनीहरू सुरक्षित बाटो हुँदैन, जहाँ खुलेको छ कहीँ जानुपर्छ भने आनन्दले आफ्नो गाडीमा ड्राइभरलाई राखेर सेफसँग चाहिँ नि उनीहरू गाडीमा हिँड्छन्, उनीहरू प्लेन चढ्दैन। अनि जनताको चाहिँ के जिन्दगीसँग यसरी खेलवाड गर्छ। उनीहरूलाई थाहा छ नि त यति वर्ष पुरानो छ, यो जुनसुकै बेला ऊ हुनसक्छ भन्ने त्यो थाहा पाइसकेपछि जनता पनि मेरै परिवार हुन्, प्लेन चढ्ने प्रत्येक व्यक्तिहरू प्रत्येक प्यासेन्जर मेरो परिवार हुन् भनेर सोच्नुपर्छ पर्दैन, प्रत्येक एयरलाइन्सले सोच्नुपर्छ क्या। पटक पटक यसरी के अरे चाहिँ नि दुर्घटना हुन्छ, पटक पटक हामी यसरी चाहिँ भनौँ न, अब हामी एउटा नेपाली, सबै नेपालीको चित्त दुख्छ, त्यो परिवारलाई कति घाटा भयो होला, घाटा भन्ने मतलब अब त्यो कति एउटा पीडा भयो होला। हेर्नुहोस्
पीडा पनि भयो, घाटा पनि भयो नि।
एउटा
त्यहाँभित्र इन्जिनियर बाहेकका अरू कुनै पनि छैनन्, साधारण व्यक्ति त छँदै छैन।
कोही पनि छैन अरू पर्फेक्ट व्यक्तिहरू 18-19 जनामा मिनिमम 10-12 जना इन्जिनियर थिए उनीहरू। उनीहरू फेरि त्यो इन्जिनियर भने घर बनाउने इन्जिनियर होइन, उनीहरू भित्रको एउटा टेक्निकल हेर्नु त, प्लेनको इन्जिन बनाउने इन्जिनियर यार, कहाँ पढेर आएको होला, कति लाख रुपियाँ लाग्यो, कति करोड लाग्यो होला उनीहरूको एउटा चाहिँ छोरोलाई इन्जिनियर बनाउँदाखेरि। अब इन्जिनियर छोरो चाहिँ फलानु एयरलाइन्समा जागिर खायो होइन, अब त्यसले अलिकति हाम्रो परिवारलाई र पहिलाको चाहिँ नि पढ्दाखेरिका चाहिँ भनौँ न त्यो सबै चिजहरू ऋण होला के होला होइन, अब उसले के गर्छ है जागिर खाएको छ भनेर चाहिँ नि बल्ल कमाएर परिवारलाई पाल्ने र आफ्नो चाहिँ एउटा भविष्य र जीवनलाई राम्रो बनाउने बेलामा बङडङ्ग पड्केर मरे। हेर्नुहोस् अब बाँचेर आउँदैन होइन, हद्द दिए अब चाहिँ नि के अरे एयरलाइन्सले 5 लाख 6 लाख रुपियाँ भन्दाला होइन। ल हेर्नुहोस् अब त्यो परिवारलाई कस्तो शोक होइन। अनि अब फेरि भोलि फ्लाइट चढेर कतै एउटा त्यो भनौँ न नेपालको अन्तर्देश जाने मान्छेलाई डर।
पक्कै पनि,
हेर्नुहोस् त्यही पोखरामा चाहिँ नि त्यो प्लेनको चाहिँ त्यत्रो दुर्घटना भइसकेपछि त्यत्रो यात्रुहरूको मृत्यु भयो, त्योबाट त अलिकति त्यो त अस्तिको कुरा हो नि त, 1.5 वर्ष जति अगाडिको चाहिँ कुरा हो, चेत्नुपर्छ नि।
पक्कै पनि एक वर्ष अगाडि।
ए अब यस्ता प्लेनहरूलाई राम्रोसँग गरौँ, परिमार्जित बनाउँ, होइन। अब यस्तो खालको प्लेनहरूलाई कि बन्दै चाहिँ गरौँ। यहाँ त पैसाको कुरो छ हेर्नुहोस्, मेरो प्लेन पुरानो भएको छ, तेरो प्लेनको के अरे मिति पुग्यो, अब यसरी गरेर तैँले प्लेन उडाउन पाउँदैनस् भनेर फायर हान्नुपर्छ नि त। यहाँ त अब तेरो प्लेन यस्तो भयो के गर्ने भनेपछि होइन हजुर यतिको यति हजुर यति यति हजुरलाई, यहाँ त लेनदेनका कुरा हुन्छन्। यो देशै के भयो के भयो, सतीले सराइ भए देश भन्छन् होइन, तर देश सतीले सराइ भए त्यो प्लेन उडेर यता बानेश्वरतिर आएर ठोक्यो भए के हुन्थ्यो भने क्या, त्यो यति डर मान्नु पर्दैन।
त्यही पनि अलिकति 300 मिटर मात्रै बाँकी थियो हो।
सडक, त्यो सडक छ नि त्यो बुद्ध एयरको जुन त्यहाँ ह्याङ्गर छ एउटा उतापट्टि पहेँलो पुलतिर जाने बाटोमा, त्यो खरेबाट अलिकति माथि गएपछि यो पेप्सी कोलाबाट खरे, खरेबाट सिधै उता बुद्धतिर जाने बाटोमा माथिपट्टि त्यो जुन तारबार बारेको छ त्यहाँ आर्मीहरूको क्याम्प छ, त्यहाँ त्यो एयरपोर्टभित्रकै जग्गा पर्छ।
पक्कै।
अनि त्यहाँ बुद्ध एयरको त्यहाँदेखि माथि ह्याङ्गर छ, तलबाट देखिन्छ क्या, ह्याङ्गर भने प्लेन राख्ने। त्यो ह्याङ्गरको ट्याक्कै त्यो एउटा भिडियोमा कतातिर आयो, त्यो ह्याङ्गरबाटै छतलाई छुना के अरे जस्तो गरेर प्लेन तल खसेको छ त्यो खोल्चोमा होइन। त्यहाँबाट 30 सेकेन्ड पनि 3 सेकेन्ड मात्रै अलिकति पर गएर भए यतातिरको बस्ती भेट्थ्यो। हेर्नुहोस्, त्यो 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 भवितव्य हुन सक्ने चाहिँ भनौँ न, त्यो अर्को सम्भावना ठुलो थियो, फेरि त्यहाँ अर्को खतरा दुर्घटना हुन सक्थ्यो।
पक्कै पनि।
भनेपछि यो चिजहरूमा हामी जनता अथवा नेता, सम्बन्धित निकाय, एयरलाइन्स, अब एयरलाइन्सका सञ्चालकहरू होइन, कहिलेसम्म चाहिँ यसरी चाहिँ भनौँ न थाहा पाएर पनि थाहा नपाए जस्तो गरेर मुखदर्शक भएर उनीहरू चाहिँ मौन बस्दिने क्या। त्यही भएर यही बेलामा नयाँ सरकार आएको छ, केपी ओलीको सरकार छ होइन, यो बेलामा हामीले यो नियम बनायौँ होइन, जनतालाई सुनिश्चित गर्नको लागि है। अब चाहिँ तिमीहरूले हवाई के अरे उडान चाहिँ के अरे उड्दाखेरि यस्ता सानातिना होइन हुनै नपर्ने के अरे त्यो दुर्घटनाहरूबाट चाहिँ नि, अब दुर्घटना भने त आकाशमा उड्दा उड्दा अनेक त्यो बेग्लै हुन्छ, तर यो हेर्नु त उडेर यसरी माथि उक्लिनु भएको छैन, तल भनौँ न त्यो पाङ्राले भुइँ छोड्ने बित्तिकै खसेको छ क्या प्लेन होइन। भनेपछि त्यहाँ केही न केही चाहिँ गडबडी थियो अथवा के थियो, भित्रको कुराहरू धेरै छन्, सत्य तथ्य बाहिर आओस् होइन। म त यही भन्न चाहन्छु होइन। अब एउटा दुःखको कुरा चाहिँ दुःखको कुरा हो, क्याप्टेन साहबले भन्नु होला ब्ल्याक बक्स पनि भेट्यो होला भित्र, र भित्रको त्यो त्यत्रा व्यक्तिहरू जति छन् नि हेर्नु न, त्यो इन्जिनियरहरू देशलाई कति ठुलो घाटा भयो भन्नु त। एउटा इन्जिनियर उत्पादन गर्नलाई मिनिमम तपाईँको 10 देखि 12 वर्ष 15 वर्ष लाग्छ एउटा इन्जिनियर हुनलाई, एउटा व्यक्ति इन्जिनियर पढेर इन्जिनियर हुनलाई। देशले एउटा ठुलो क्षति के अरे
बेहोरेको छ त्यो।
साँच्चैकै हो। त्यो प्लेन त्यस्तो थियो भने थाहा पाउँदा थाहा पाउँदै न के अरे चाहिँ के अरे उडाइया हो कि। एकजना क्याप्टेन साहब बाँच्नु भएको छ, उहाँले भन्नुपर्छ। हेर्नुहोस्, यस्ता क्याप्टेनहरू धेरै हुनुहुन्छ। एक फेरि योभन्दा अघिल्लो पटक प्लेन पोखरामा पड्किँदाखेरि जुन दुर्घटना भयो होइन, त्यसमा हामी पनि त्यसमा भनौँ न त्यसको चाहिँ एउटा सहकार्य गर्दाखेरि, लास सासको सहकार्य गर्दाखेरि हामी पनि त्यहाँ एउटा रिटायर्ड क्याप्टेन साहबले भन्नुभयो, फेरि क्याप्टेन पनि फेरि त्यो रिटायर्ड मात्रै होइन, प्लेन उडाउँदा उडाउँदै म चलाउन तिमीहरूको प्लेन भनेर आएको मान्छे, बरु म के अरे यत्तिकै बस्छु तर यस्तो खालको प्लेन चलाउनु त मैले भनेर उहाँले चाहिँ त्यो जागिर छोडेर उहाँ घरमा बस्नुभएको मान्छे। अनि उहाँले भन्नुहुन्थ्यो कि प्लेन यतिसम्मको हुन्छन्, यस्ता हुन्छन्, यस्तो हुन्छन् होइन। त्यही भएर त्यो प्लेन उडाएर मैले सयौँजना पेसेन्जरको त्यो जीवनलाई होइन त्यो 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 चाहिँ दाउमा राखिदिनुभन्दा कि प्लेन नयाँ लिएर होइन कि चाहिँ हाम्रो चित्त बुझ्ने खालको पेसेन्जरको चाहिँ सुविधाको लागि एउटा प्लेन हुनु पऱ्यो, नभएदेखि यो प्लेन किन चढाउनु भन्ने खालका चाहिँ के अरे अभिव्यक्ति उहाँले चाहिँ त्यो बेला भन्नुभएको थियो क्या। त्यो भएर आजको जसरी घटना के भएको छ यो असाध्यै दुःखदायी छ, एकदम निन्दनीय पनि छ होइन। अब सौर्यहरूका अब अहिले भनौँ न नागरिक उड्डयनका अब सौर्यहरूको प्लेनै लागेको छैन अहिलेसम्म, त्यो त्यहाँभित्र को को थिए तिनीहरू अहिलेसम्म एउटा मान्छेको नाम चाहिँ नि के अरे बाहिर सार्वजनिक गर्न सकेका छैन अथवा गरेका छैन, किन हो होइन? सार्वजनिक त हुनु पऱ्यो नि त होइन।
पक्कै पनि।
भनेपछि यो हुनुहुन्थ्यो, उहाँ यो पदको हुनुहुन्थ्यो, यो गर्ने हुनुहुन्थ्यो, यस्तो गर्ने हुनुहुन्थ्यो, उस्तो गर्ने हुनुहुन्थ्यो, र हाम्रो इन्जिनियर हुनुहुन्थ्यो, यो पदको हुनुहुन्थ्यो, हाम्रो त्यहाँनिर एउटा स्टाफ हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, त्यो खै त त्यो चाहिँ अहिलेसम्म किन सार्वजनिक नगरेर उहाँले होइन? यसमा केही न केही
रहस्य छ।
रहस्य, मलाई त रहस्य लाग्छ, हेर्नुहोस् मलाई त रहस्य लाग्छ। अब यो फेरि मान्छेले भन्ला नि दुर्घटना हो होइन, यस्तो भयो भन्ला, यो भयो भन्ला होइन, तर यस्ता खालको चाहिँ एउटा घटनाहरूलाई यो अब के भन्ने, अब यो एउटा भनौँ न बिहानै यसो सम्झिँदाखेरि पनि के हुन्छ नेपालमा भइरहेको के छ, त्यो आगो लागेका फोटोहरू आए होइन। त्यो क्याप्टेन साहबलाई बोकेर चाहिँ नि माथि एम्बुलेन्समा हालेर अस्पतालसम्म लाँदै गर्दाखेरिको दृश्य हेर्दाखेरि त ऊ हो, सबैजना बाँचेका छन् क्या हो, सबैजना क्याप्टेन साहब जस्तै गरेर सुई सुई बोक्दै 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 ल्याएर अस्पताल लगेको त हो नि भन्ने पनि सोचे आएको क्या। क्याप्टेन साहब चाहिँ नि फेरि सकुशल रहनुभएछ होइन। अब त्यसपछि उहाँ सँगैसँगै बसेका पाइलट अनि अरू के अरे पछाडि बसेका चाहिँ अरू जो यात्रा गरिरहनु भएको थिए सौर्यहरूका चाहिँ अरू स्टाफहरू भनेको छ, त्यहाँ इन्जिनियरहरू भनेको छन्, इन्जिनियर कताबाट ल्याइएको थियो, के थियो कसो थियो होइन, त्यो कुराहरू त पछि बिस्तारै आउला। तर अब चाहिँ यस्ता थोत्रा प्लेनहरूलाई बहिष्कारै गर्नुपर्छ कि हामी जनताले नै बहिष्कार गर्नुपर्छ, जनताले नै। र जानेको बुझेका पाइलट को पाइलटहरूले चाहिँ भनिदिनु पनि पर्छ, यो प्लेनको आयु यति छ, यदि आयु सिद्धिसक्यो अब यो प्लेनलाई सधैँभरि चाहिँ आकाशमा उडाइरहनु होइन, हामी चाहिँ सम्पूर्ण जनता र चाहिँ यो देशवासीको लागि चाहिँ अभिशाप हो, यस्ता प्लेनहरूलाई अब हामीले बहिष्कार गर्नुपर्छ है, यो प्लेन पुरानो भइसक्यो भनेर विज्ञहरूले पनि भनिदिनुपर्छ क्या। अलिकति पैसा पायो तलब पाएँ भन्दैमा चाहिँ अरू मान्छेको चाहिँ नि ज्यानसँग चाहिँ नि खेलवाड गरिदिनु त हुँदैन नि त।
ओके।
स्टाफहरूले नै भनिदिनुपर्छ क्या, जसले त्यो प्लेनको इन्जिन बनाउनुहुन्छ, जसले त्यो इन्जिनको सर्भिसिङ गर्नुहुन्छ होला, तेल हाल्नुहुन्छ होला, के के हाल्नुहुन्छ होला, उहाँ त प्लेनसँग जहिले पनि त्यो प्लेन एकपटक फ्लाइट गरेर आएपछि त्यहाँ भनौँ न ग्रिस सिस गर्ने केही गर्ने होला नि त त्यहाँ। अब त्यो भनौँ सामान फेर्दा ओर्दा झिक्दा दामा गर्दाखेरि यो अब हुँदैन है भनेर उहाँले सम्बन्धित निकायमा गएर भन्नुपर्छ, अब यो प्लेनको आयु सकिसकेको छ। र उहाँले भनेको कुरो फेरि सम्बन्धित निकायले सुन्नु पनि पर्छ, सुनेर चाहिँ नि कारवाही गर्ने हो कि अथवा रोक लगाउने हो कि अथवा के गर्ने हो होइन। राम्रो गरेर सम्मान पनि गर्नु पऱ्यो र नराम्रो भइलाकालाई चाहिँ अब तैँले चाहिँ प्लेन उडाउनु पाउँदैनस् पनि भन्नु पऱ्यो क्या। अनि यस्तो कुरामा चाहिँ म हाम्रो चाहिँ क्याप्टेन विजय लामालाई असाध्यै सम्झिन्छु क्या। उहाँले एउटा मात्रै क्याप्टेन हुनुहुन्छ उहाँ होइन, जहिले पनि यस्तोको बारेमा, हाम्रो पाइलटहरूको बारेमा अनि प्यासेन्जरको बारेमा अनि एयरलाइन्सकै हितको बारेमा होइन, र चाहिँ नि आफ्नो क्याप्टेन र एयर होस्टेसहरूको बारेमा उहाँले हकहितका लागि बोलिदिनुहुन्छ, ए यो यस्तो यस्तो हुनुपर्छ, यो होस् यसरी होस् भनेर भन्नुहुन्छ। अनि एक थरीका व्यक्तिहरूले त्यो राजनीति गर्ने व्यक्तिहरूले के भनिदिन्छन्, ए विजय लामा अब चाहिँ यसले राजनीतितिर लाग्यो, यसले अब के अरे भड्काउन खोज्यो भनेर उल्टो उहाँलाई नै चाहिँ भनौँ न कहिले चाहिँ कति दिन निलम्बन गरिदिने, कहिले उहाँलाई के गरिदिने, कहिले उहाँलाई चाहिँ एउटा के के आरोप लगाइदिने काम गर्छन् फेरि। तर विजय लामाले भनिरहेका कुराहरू कहिले पनि उनले आफ्नो लागि भनेनन्, उनी त बोइङ चलाउने मान्छे हो नि, उनी त बोइङको क्याप्टेन हो नि होइन। भनेपछि उनले सानातिना चाहिँ अरू चाहिँ भनौँ न साना टुनेरहरूदेखि लिएर अब भनौँ न के अरे एब्रो प्लेनहरू होइन, अब जति पनि आन्तरिक उडानमा उठ्छन् नि ती प्लेनहरूको क्याप्टेन त्यहाँ अथवा त्यो प्लेनहरूमा यात्रा गर्ने प्यासेन्जर होइन, त्यो प्लेनका स्टाफहरूलाई पनि उहाँले चाहिँ हक र हितका लागि उहाँहरूको ए अब यसो गर्नुपर्छ है, एयरलाइन्सले यसो गरिदिनुपर्छ है, नयाँ जहाजहरू ल्याइदिनुपर्छ है, यो भएन है भनेर उहाँले त उहाँ त पुरानो हो नि त, उहाँले भनिरहँदाखेरि चाहिँ अनि उहाँलाई नै एक थरीका व्यक्तिहरूले आरोप लाउँछन्, कहिले निलम्बन गरिदिन्छन्, कहिले के गरिदिन्छन्। सत्य कुरा र भएका कुरा जनताको लागि बोलिदिने व्यक्तिहरूलाई पागल बनाइदिन्छन्, खिल्ली उडाइदिन्छन्। अनि यसै गरी पटक पटक दुर्घटना हुन्छ। अनि अनाहकमा देशका सपुतहरूले हेर्नुहोस् त, त्यो एउटा त्यो इन्जिनियरहरू त्यस्तो राम्रा राम्रा चाहिँ क्वालिफाइड व्यक्तिहरू आज त्यो प्लेनमा बसेर चाहिँ नि पोखरामा अर्को चाहिँ एउटा ग्राउन्डेड भएको प्लेन सौर्यकै अर्को जहाजलाई त्यहाँ गएर मर्मत गर्न जाँदाखेरि जाउँ भनेर चाहिँ हिँड्दाखेरि अब हेर्नुहोस् त, यो खालको दुर्घटना हामीले हेर्नु पऱ्यो, देख्नु पऱ्यो, भोग्नेलाई कति गाह्रो भयो होला। त्यही भएर सम्बन्धित निकाय, राज्य सरकार, मन्त्रालय होइन को को हुनुहुन्छ, हामीले यदि हामीले भनेको कुरो लाग्छ, पुग्छ, तपाईँहरूसम्म पुग्छ भनेदेखि यो अत्याचारै भएको छ क्या, अत्याचारै भएको छ। गाडीबाट यात्रा गयो त्रिशुलमा खसिदिन्छ बस होइन, प्लेनबाट उडाउँ भन्यो यसै गरी पड्किदिन्छ होइन। मान्छेलाई अब सबैतिर असुरक्षित भयो जनताहरू, कहाँबाट के गरिन्छ भनेपछि असुरक्षित नहुनको लागि, शान्ति सुरक्षाको प्रत्याभूति गराउनको लागि त कमसेकम राज्य सरकारले ए यहाँ यसरी गरौँ त्यहाँ त्यसरी गरौँ, सम्बन्धित विज्ञ त होला नि भित्र, सफा मन भएका नेपालीको माया गर्ने, नेपालको माया गर्ने त होला नि, उनीहरूले भनिदिनु पऱ्यो र उनीहरूले भनेको कुरो पनि सम्बन्धित निकायले सुनिदिनु पऱ्यो क्या।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।